अहिले झन्डै झन्डै दुई तिहाईको नजिक रहेको सरकार यो बहुमतको ट्याब्लेट खाएर निदाइराखेको स्थितिमा फेरि म जाजरकोट भूकम्पको बारेमा आफ्ना भनाइहरू राख्न चाहन्छु। अध्यक्ष महोदय, हामी 17औं अधिवेशनको सङ्घारमा छौँ। सदनमा धेरै पटक दोहोऱ्याइ तेह्र्याइ भूकम्पका विषयमा कुरा उठिराखेको छ। सरकारले सच्याउने मेहनत गर्दैन र विगत कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण जाजरकोटमा 48,516, रुकुम पश्चिममा 34,997, सल्यान जिल्लामा 4,407 परिवारको घरमा क्षति पुगेको स्थिति छ। आँखा खुल्दा कतिले घरमा थिचिएको, घाइते अपाङ्ग अवस्थामा पाए र भूकम्पका कारण थिचिएका कैयौँले कहिल्यै आँखा नदेख्ने गरी बिदा भए। गत 17 कार्तिक 80को मध्यरातले जाजरकोट र रुकुम पश्चिमका लागि बिर्सिन नसक्ने घाउ छोडेर गएको छ। प्रशासन कार्यालयको तथ्याङ्क अनुसार झन्डै 400 विद्यालय, 50 स्वास्थ्य चौकी, 20 प्रहरी चौकी र विभिन्न 23 सरकारी कार्यालय भवनहरू क्षतिग्रस्त हुन पुगेको छ। भूकम्पले जाजरकोटमा 101, रुकुम पश्चिममा 56 जनताको ज्यान गएको थियो।